जति सुनाऊ रोएर व्यथा कसले यहाँ सुन्छ र, सुखमा हुन्छन् साथी र सँगी दुःखमा को छ र। नमस्कार, म भीमा मैनाली। स्वास्थ्य सरोकार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईको स्वास्थ्य हाम्रो सरोकार भन्ने नाराका साथमा यहाँहरूको मनभित्र रहेका स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका जिज्ञासा मेटाउने उद्देश्यले हामी उपस्थित भएका छौँ। हामी नेपालीहरू भन्ने गर्छौँ, स्वास्थ्य नै धन हो। हुन पनि यदि कुनै पनि व्यक्ति शारीरिक र मानसिक रूपले सबल छ भने, स्वस्थ छ भने उसले आय आर्जन गर्न सक्छ, आफ्ना र परिवारका लागि पनि स्वास्थ्य र शिक्षाका अवसरहरू सिर्जना गर्न सक्छ। त्यसैले हामीले यस कार्यक्रममा स्वास्थ्य सम्बन्धी विशेषज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। अहिले यस्तो वातावरणीय प्रदूषणको अवस्था, धुलो धुवाले हामी गुज्रिरहेका छौँ, आतंकित छौँ। यस्तो अवस्थामा र अहिले यो फागुनको महिना, रङको महिना, रङले र प्रदूषणले हाम्रो छालामा कस्ता कस्ता असरहरू पार्न सक्छन्, यस विषयमा आज हामी विशेषज्ञसँग छलफल गर्नेछौँ। आज हाम्रो विशेषज्ञका रूपमा हुनुहुन्छ डाक्टर भावेन्द्र सुवाल। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार and thank you for having me. धन्यवाद।
डाक्टर साहब, हामीलाई यो छाला रोगको अलिकति महत्त्वको बारेमा, किनभने महत्त्व अलिकति गौण भएको जस्तो बुझिन्छ, अन्य रोगको तुलनामा छाला रोगमा मान्छे त्यति धेरै कन्सियस नभएको हो कि, अलिकति महत्त्वको बारेमा चर्चा गरिदिनुहोस् न।
छाला चाहिँ अब लार्जेस्ट अर्गनै हो।
हजुर,
यसको धेरै नै महत्त्वपूर्ण छ हामीलाई प्रोटेक्सन दिनेमा। तर छालाको कन्डिसनहरू चाहिँ इमर्जेन्सी नहुने कारणले चाहिँ प्रायः जसो चाहिँ अभोइड गर्छन् बिरामीहरूले।
अलिक ओझेलमा परेको हो कि?
करेक्ट, एकदमै अप्ठ्यारो नपरेसम्म चाहिँ आउँदैनन् प्रायः जसो।
हजुर हजुर।
तर अहिले अलिकति चेन्ज छ, किनभने अहिले चाहिँ कस्मेटिक पनि छालाको अन्तर्गतमा आउने भएकोले चाहिँ एस्थेटिक अवेरनेसले गर्दा चाहिँ अहिले बिरामीहरू चाहिँ अलि राम्रो हुनुको लागि चाहिँ अलि धेरै नै आउन थालेका छन्।
कस्मेटिकको कुरा डाक्टर साहबले उठाइहाल्नुभयो। बजारमा विभिन्न किसिमका अहिले कस्मेटिकहरू पाइन्छन्। अब हामीले पनि जानी नजानी राम्रै हुनका लागि भनेर कस्मेटिकको प्रयोग गर्ने गर्छौँ। तर कस्तो खालको कस्मेटिक चाहिँ प्रयोग गर्दा उचित हुन्छ, त्यसका लागि डाक्टरसँग सल्लाह लिन आवश्यक छ कि छैन?
स्किनमा चाहिँ मेरो अनुभवमा चाहिँ के छ भन्दा आजकल प्रब्लम आउनुभन्दा चाहिँ अगाडि चाहिँ कन्सल्टेसन लिनु चाहिँ धेरै राम्रो हो। भएको स्किनलाई चाहिँ कसरी मेन्टेन गर्ने र आफ्नो स्किन टाइप अनुसारको चाहिँ कस्मेटिकहरू युज गर्नलाई चाहिँ पहिला नै आउने राम्रो हो।
हजुर,
अनि कस्मेटिक भन्नाले अब तपाईँको प्रायः जसो स्किन केयर, हेयर केयर र नेल केयरमा सम्बन्धित हुन्छन्। त्यस कारण चाहिँ आफ्नो स्किन टाइप अनुसार लगाएन भने चाहिँ धेरै रोगहरू आउन सक्छन् र राम्रो कम्पनीहरूको भएन भने पनि कुन चाहिँ केमिकल युज गर्यो त्यो अनुसार चाहिँ त्यसको साइड इफेक्ट भइरहेको हुन्छ। त्यो अभोइड गर्छ।
भनेपछि अब राम्रो हुने धुनमा कतै हामीले आफूलाई बिगारिरहेको त छैनौँ भनेर अगाडि नै हामीले कस्मेटिक प्रयोग गर्दा पनि सचेत रहनुपर्ने अवस्था रह्यो, होइन त डाक्टर साहब?
एकदमै हो, तपाईँले भन्नुभएको जस्तै अब एउटा कन्डिसन चाहिँ रिल्स मेलानोसिस भन्ने पहिलोपल्ट चाहिँ जापानिज वुमेनहरूमा देखा परेको हो।
हजुर।
धेरै नै सेम कस्मेटिकहरू युज गरेर चाहिँ एकदमै स्किन बिग्रिने कन्डिसन हो यो चाहिँ, यस्तो धेरै नै छ।
अब यो गर्मीयामको समयमा त्यहाँमाथि पनि हाम्रो उपत्यकामा त धुवाँ धुलोले यति धेरै ढाकेको छ।
हजुर
अब बिहान हामी सधैँ रूपमा अफिसमा प्रवेश गरेका छौँ भने साँझ फर्किँदाखेरि धुलै धुलोले उल्टो कस्मेटिक पाउडर धुलो लिएर गएको हुन्छौँ भनेपछि यसले छालामा कतिको असर पार्छ त?
हजुर हजुर। यसले छालामा डेफिनेटली धेरै नै असर पार्छ। तपाईँले अब घाम भन्नुभयो, घामको डाइरेक्ट असर हुन्छ, इन्डाइरेक्ट असरहरू पनि हुन्छन्। त्यसपछि पोल्युसन, स्पेसली चाहिँ यो फ्याक्ट्रिजहरू, गाडी, पुरानो गाडीहरूको जुन चाहिँ एसिड सुट्सहरू हुन्छ नि, त्यसले त हाम्रो मोलिकुलर लेभलमा डिएनएलाई नै चेन्ज गरेर चाहिँ एकदमै नराम्रो असर गर्छ।
कस्मेटिकमा हामीले कस्ता कस्ता कस्मेटिकहरू, सनस्क्रिनहरूको प्रयोग गर्ने जसले गर्दाखेरि हाम्रो छालालाई बचाइरखोस्, प्रोटेक्ट गरोस्, त्यस्तो केही छ?
हजुर, बेसिकमा भन्नुपर्दा चाहिँ सबभन्दा राम्रो गर्नुपर्ने रुटिनहरूमा चाहिँ हाम्रो के हुन्छ भने एउटा चाहिँ जुन चाहिँ पोल्युसनको कुरा भन्नु न तपाईँले, आएको पोल्युसनलाई कसरी हटाउने भन्दा एउटा चाहिँ राम्रो क्लेन्सर चाहियो हामीलाई, good type of face wash.
हजुर हजुर।
त्यसपछि चाहिँ जुन चाहिँ घाम र पोल्युसनबाट चाहिँ धेरै असर नहोस् भनेर प्रोटेक्सनको लागि चाहिँ हामीलाई एउटा सनस्क्रिन चाहियो। अनि त्यसपछि चाहिँ भइसकेको चाहिँ एब्नोर्मालिटिज, दागहरू जुन चाहिँ हुन्छ नि, त्यसको हटाउनलाई चाहिँ एउटा क्रिम चाहियो। सो त्यसमा चाहिँ अब डेली रुटिनमा चाहिँ हामीले एउटा क्लेन्सर अनि एउटा चाहिँ सनस्क्रिन प्लस अनि राति राति चाहिँ एउटा भाइटामिन एबाट बन्ने चाहिँ क्रिम हुन्छ, तिनीहरू चाहिँ रेगुलर बेसिसमा युज गऱ्यो भने चाहिँ धेरै नै फाइदा हुन्छ हामीलाई। किनभने हाम्रो
भनेपछि कस्तो स्किनलाई कस्तो खालको युज गर्ने नर्मली अलिकति भनिदिनुहोस् न हाम्रो।
नर्मली भन्दा कस्तो नि, अब एकदम ओइली स्किन छ भने चाहिँ हामीलाई चाहिँ अझै झन् ओइलीलाई चाहिँ कम्पाउन्ड नगर्ने जेल बेस्ड क्रिमहरू चाहियो होइन। अनि एकदम ड्राई छ भने अलिक क्रिमी सनस्क्रिनहरू चाहियो। अनि मिक्स टाइपको छ भने चाहिँ दुइटैको कम्बिनेसन खालको हुने चाहिँ सनस्क्रिनहरू चाहिँ मिलाएर चाहिँ।
मिलाएर लाउनु पर्यो। छालामा कालो पोतो पनि आउने गर्छन्, यसलाई मेलाज्मा भन्दो रहेछ।
हजुर, मेलास्मा भन्छौँ हामीले। हजुर हजुर।
उहाँहरूको लागि चाहिँ के छ त्यस्तो?
अब मेलास्मा र क्लोआस्मा दुईवटा एस्पेक्ट भयो है।
हजुर
जुन चाहिँ मेलास्मा भनेको जुन चाहिँ तपाईँले भन्नु पोतो चाहिँ मेनली चाहिँ यसको कारण चाहिँ घाम नै हो। हाम्रो शरीरमा जुन चाहिँ रङ दिने एउटा पिगमेन्ट हुन्छ मेलानिन, त्यो चाहिँ घाममा एक्सपोजर भएपछि चाहिँ एकदम बढ्छ।
हजुर
अनि यसमा चाहिँ म के एउटा चाहिँ क्लियर गर्न चाहन्छु भन्दा घाम भन्नाले चाहिँ 1-2 बजे चाहिँ बाहिर बस्नेलाई मात्रै घाम भन्दैनौँ। प्रायः जस्तो बिरामीहरूले त्यसमा कन्फ्युज गर्छन् कि हाम्रो कोठाभित्र जुन चाहिँ घाम आउँछ त्यसले पनि धेरै खराब गर्छ, स्पेसली बिट्विन 9 AM र 4 PM। अनि अर्को जुन चाहिँ प्रेग्नेन्सीमा भन्नुभयो त्यो चाहिँ अब चाहिँ हर्मोनली हुने अलिकति हो, त्यस कारण प्रायः जसो त्यो चाहिँ सेल्फ लिमिटिङ हुन्छ।
हजुर
अनि अब अर्को कुरा चाहिँ क्रोनिसिटीको कुरा पनि तपाईँले ल्याउनुभयो, which is very important. किन भन्दा चाहिँ एउटा कुरा म के क्लियर गर्न चाहन्छु भन्दा प्रायः जसो रोग चाहिँ सुरु भइसकेपछि त्यो चाहिँ रिकरेन्ट र क्रोनिकै हुन्छ।
हजुर।
त्यस कारण हामी कार्यक्रमको सुरुमा भने जस्तै प्रिभेन्सनको लागि चाहिँ के रोग हुन अगाडि आउनुभएको चाहिँ राम्रो हुन्छ।
यो छालाको रोग हेर्दाखेरि सामान्य जस्तो हाम्रो बाहिरी आवरणलाई नै भनिन्छ, शरीरको 10% भाग छालाले ओगटेको हुन्छ होइन।
हो, करेक्ट।
अब यो 10% ओगटेको यति महत्त्वपूर्ण अङ्ग, यसले चाहिँ सबै अङ्गलाई बचाइराख्नलाई कभर गरेर भनौँ न एउटा झोलाको रूपमा काम गर्छ भनौँ न साधारण अर्थमा बुझ्दाखेरि।
हो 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 चाहिँ अब
अब यसरी काम गरिरहेको छालालाई बचाइराख्नलाई हामीले के के कुरामा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्छ, जस्तो कि कुनै पनि रोगबाट बच्नलाई, जस्तो दाद भनिन्छ, ठेउला, अब यो के के कारणले लाग्छ, ठेउला दादको कुरा अलिकति भनिदिनुहोस् त।
दाँत भनेको तपाईँको के भयो भने त अब यो लेम्यान टर्म भयो होइन।
हजुर
So what I take it to understand is चाहिँ फङ्गल इन्फेक्सन होइन।
हजुर।
फङ्गल इन्फेक्सन चाहिँ तपाईँको कस्तो भने कुनै पनि कारणले चाहिँ गिलो इन्भाइरोमेन्ट भयो भने चाहिँ त्यो आउँछ। पानीले होस्, पसिना होस्, हजुर, अब पानीले होस्, पसिनाले होस्, वेट इन्भाइरोमेन्ट भयो कि फङ्गस चाहिँ मल्टिप्लाई हुन्छ, त्यसले गर्दा चाहिँ दाद आउँछ।
गिलो भन्नाले ओसिलो। हजुर
त्यसको लागि चाहिँ अब सफा र सुक्खा हुने प्लस नेचुरल फाइबरको क्लोदिङहरू लाउने, जस्तै कटनको मात्र लाउने, त्यस्तोले चाहिँ के हदसम्म चाहिँ कन्ट्रोल गर्न सकिन्छ। तर it's not 100% preventable. अनि अब ठेउला भनेपछि अब चिकन पक्स भयो, त्यो चाहिँ प्रायः जसो बच्चाहरूमा आउँछ होइन। त्यो चाहिँ एउटा भाइरल इन्फेक्सन हो,
हजुर। ए त्यो फरक फरक भयो, एउटा फङ्गल भयो, एउटा भाइरस भयो।
फरक भयो भाइरल इन्फेक्सन हजुर।
अरू के के इन्फेक्सन हुनसक्छ जसले छालामा चाहिँ तुरुन्तै असर गर्छ र पछि विकराल रूप पनि लिन सक्छ?
एकदम विकराल रूपले नै चाहिँ कमै हुन्छ छालामा।
हजुर
राम्रो चाहिँ के भन्छ एस्थेटिक रूपलाई चाहिँ बिगारिदिन्छ, हेर्दाखेरि दाग बसेपछि नराम्रो देखिने हुन्छ होइन। अब इन्फेक्सनहरूको ब्रोडली कुरा गर्दा अब हाम्रो ब्याक्टेरियाले हुने एकदम कमनली हुन्छ होइन, पिप जम्ने हुन्छ नि, हामी फलिकुलाइटिस फरङ्कलहरू भन्छ, कार्बङ्कल।
हजुर।
त्यसपछि अब अलि त्यो एकदमै बिग्रियो भने तपाईँ जुन चाहिँ विकराल भन्ने के हुन्छ भने स्टफाइलोकक्कल स्कल्डेड स्किन सिन्ड्रोम भन्ने हुन्छ। त्यो चाहिँ पुरा जिउमा चाहिँ फोका फोका आउँछ र राम्रो ट्रिटमेन्ट भयो भने चाहिँ एकदम डेन्जरसै हुन्छ।
मान्छे मर्न पनि सक्छ भनेर सुनेँ मैले।
बच्चाहरू प्रायः जसो चाहिँ राम्रो ट्रिटमेन्ट पायो भने, तर आजकल एन्टिबायोटिकको जमानामा इजिली डक्टर अभाइलेबल भएको इन्भाइरोमेन्टमा चाहिँ कमै हुन्छ फेटालिटी चाहिँ।
हजुर। अनि मैले यहाँ सानो सानो यो अब हाम्रो छालाको देखिने डन्डीफोर, चाया नर्मल मानिन्छ नि यसलाई त, दादुरा यी त नर्मल भयो होइन, यो त सिजनल रूपमा पनि आउने जाने पनि अब उमेर अनुसार पनि आउने जाने देखिन्छ।
हजुर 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 हजुर
विशेष गरी जस्तो यो सानो सानो रोग सँगसँगै कुष्ठरोगदेखि लिएर क्यान्सरदेखि लिएर यौन रोगहरूदेखि लिएर छालामा त विभिन्न किसिमका रोगहरू देखिने रहेछन्।
हजुर हजुर।
अब यसको कारणहरू चाहिँ के हुनसक्छ र कसरी हामी बच्ने त?
अब यो तपाईँले धेरै टपिक छुनुभयो होइन, जस्तो अब इन्फेक्सनदेखि या चाहिँ अब क्यान्सरसम्म पुग्नुभयो है।
हजुर, क्यान्सरसम्म। हजुर
सो कजेस चाहिँ डिफ्रेन्टै हुन्छ है। अब इन्फेक्सन जस्तो अब एक्ने भन्यो भने त्यसमा चाहिँ मल्टिपल कजेसहरू हुन्छन्। अब इन्फेक्सनमा अब तपाईँले अब एक्नेलाई फोकस गर्ने हो भने चाहिँ प्रोपियोनी ब्याक्टेरियम एक्ने चाहिँ बढ्छ त्यसमा चाहिँ है।
हजुर
त्यसमा मल्टिपल फ्याक्टरहरू हुन्छ। त्यो जुन चाहिँ स्किनको चाहिँ हाइपर प्रोलिफरेसन अफ the keratin भएर चाहिँ जुन चाहिँ तेल निस्किने प्वाल हुन्छ नि, त्यो टालिन्छ एउटा।
हजुर
त्यसपछि सिबम बढ्छ, सिबम बढेपछि चाहिँ तपाईँको एक्ने चाहिँ बन्ने चाहिँ जुन चाहिँ ब्याक्टेरिया हुन्छ त्यो बढ्छ, त्यसले चाहिँ इन्फ्लेमेसन हुन्छ कि, त्यसले गर्दा चाहिँ एक्ने हुन्छ। अनि एक्ने हुनुमा चाहिँ आजकल चाहिँ नयाँ स्टडिज अनुसार के हुन्छ नि, पोल्युसन सँगसँगै डाइटको पनि रोल हुन्छ,
हजुर। ए भनेपछि खानपानमा पनि विचार पुर्याउनु पर्ने भयो।
धेरै हुन्छ स्किनमा चाहिँ एकदमै हुन्छ।
कस्तो कस्तो खाना खाँदाखेरि चाहिँ हाम्रो स्किनलाई अलिकति बचाउ गर्न सकिन्छ त?
बचाउ भन्दा पनि कस्तो नि, स्किन चाहिँ मेन्टेन गर्ने हो डाइटले चाहिँ होइन।
हजुर।
मोस्ट इम्पोर्टेन्ट चाहिँ हामीलाई पानी नै हो। पानी एज अ
पानी लगभग दिनमा कति जति पिउनुपर्छ?
साधारण तहमा भन्दै हुँदा चाहिँ हामीले चाहिँ होइन अब 2 लिटर्स चाहिँ पुग्छ त्यो दिनभरमा चाहिँ स्पेस आउट गरेर।
ए भनेपछि पर डे।
हजुर
हजुर, पर डे हामीले पानी मात्रै, जस्तो खानासँग खाने पानी बाहेकको त्यो 2 लिटर कि जम्मा 2 लिटर खाँदा पुग्छ?
हजुर हजुर। कस्तो भने साइन्स भनेको चाहिँ मल्टिफ्याक्टर हुन्छ हजुरको, बुझ्नु है। अब नर्मली हामीले अब क्याफिन इन्टेकहरू छैन, एल्कोहल इन्टेकहरू छैन भने चाहिँ 2 लिटर्स भनेको मैले सपोज अब क्याफिन इन्टेक भयो भने क्याफिन फ्लस आउट हुनलाई पनि त पानी युज हुन्छ नि त।
हजुर।
सो त्यो मात्रामा चाहिँ अब एक कप क्याफिन लिनुभयो भने चाहिँ साधारणमा के अन्डरस्ट्यान्डिङमा छ भने एटलिस्ट 4 कप्सको इन्टेक चाहिँ बढाउनु पर्ने हुन्छ पानी।
ए भनेपछि कफी जसले धेरै खान्छ त्यसले धेरै पानी खाने हो?
पानी अलिक धेरै खानुपर्ने हुन्छ क्याफिन फ्लस आउट गर्नलाई, न त्यो छाला डिहाइड्रेटेड हुन्छ कि।
हजुर, किनभने हामीले हजुर, नत्र भने जाडोको मौसममा त हामी म्याक्सिमम् कफी खाने गर्छौँ, अनि कफी खाएपछि कफी सँगसँगै पानी पनि बढाउनु पर्यो।
हजुर, पानी पनि मात्रा बढाउनु पऱ्यो so that the skin is not dehydrated.
हजुर हजुर। अब हामी अलिकति ठुला रोगहरूतिर जाउँ न त।
Dehydrated नहोस्। हजुर हजुर
जस्तो अब हजुरले भन्नुभयो साधारण इन्फेक्सनको कुरालाई त अलिकति पानी र खानपानले पनि हामीलाई सहयोग गर्ने रहेछ।
हजुर हजुर,
भनेपछि अरू कस्तो खालको रहनसहन र हाम्रो यो बानी बेहोरा हुन्छ नि, खाने अब आराम पनि चाहिने होला, अनि स्ट्रेस नलिने, यस्ता कुराहरू के कतिको असर गर्छ छालालाई?
त्यो धेरै असर गर्छ स्ट्रेसले चाहिँ। अब जुन चाहिँ हर्मोनहरू जस्तो टेस्टोस्टेरोनहरू यस्तो बढेपछि चाहिँ स्किनमा नेगेटिभ जस्तै भर्खर कुरा चाहिँ एक्नेदेखि लिएर रिङ्कलिङसम्म असर गर्छ त्यसले होइन।
हजुर
प्लस अनि डायटमा चाहिँ अर्को चाहिँ हामीले कुरा गर्दा चाहिँ कार्बोहाइड्रेट हुन्छ नि, स्पेसली रिफाइन्ड कार्बोहाइड्रेट्स, त्यसले चाहिँ स्किनमा धेरै प्रब्लमहरू गरेको हुन्छ।
हजुर।
जस्तै अब रिङ्कलिङ भनौँ न होइन, जसको लागि कस्मेटिक इन्डस्ट्रीमा कति खर्च गर्छन् मान्छेले, most of this can be prevented.
आजभोलि त यो कस्तो रिफाइन नगरेको कार्बोहाइड्रेट त पाइँदैन बजारमा खासै गरी, किनभने सबै चामलदेखि लिएर दालदेखि लिएर सबै चाहिँ रिफाइन गरेकै पाइन्छ।
हजुर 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 हजुर
अनि भनेपछि अब हामीले के रेसा भएकै खानेकुरा छान्नु पर्यो?
हजुर, जस्तै अब रिफाइन्ड कार्बोहाइड्रेट्स चाहिँ नर्मली व्हाइट हुन्छ होइन, जस्तै अब त्यसमा चाहिँ अब साधारण हजुर
हजुर, राम्रो देखाउन, चिल्लो देखाउन पलिस गरेर भए पनि हामीले त्यही त खाइरहेछौँ।
खाएर हुन्छ। तर अब what we can do is कस्तो भन्दा चाहिँ अब ब्रेडमा चाहिँ व्हाइट ब्रेड नखाइकन हामीले चाहिँ ब्राउन ब्रेड खान सक्छौँ होइन, आटाको रोटी लिन सक्छौँ, ब्राउन राइसतिर जान सक्छौँ हामी, त्यस्तो हुन सकिन्छ, अप्सन छन्।
ब्राउन ब्रेड खानु। यो विभिन्न सर्जरीहरू पनि हामीले आजभोलि चाहिँ एकदम प्रचलनमा आएको देखिन्छ, प्लास्टिक सर्जरी गर्ने।
हो हो हजुर,
प्लास्टिक सर्जरीले चाहिँ कति पछि गएर साइड इफेक्ट कतिको गर्छ, के हुन्छ?
प्लास्टिक भन्दा पनि मोस्टली डर्मेटोलोजीले चाहिँ कस्मेटिक सर्जरी गर्छौँ, राम्रो पार्ने सर्जरिजहरू होइन, जुन चाहिँ को साइड इफेक्टहरू चाहिँ कमै हुन्छ।
हजुर
त्यो पनि अब हाम्रो लेजर्स प्लस अब ट्रेडिसनल सर्जरिज हुन्छ, त्यसको साइड इफेक्टहरू चाहिँ अलिक कमै हुन्छ।
हजुर। लेजर सर्जरीको बारेमा अलिकति, लेजर थेरापी भन्छ क्यारे होइन, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर हजुर, अब लेजर थेरापी चाहिँ हेर्नुहोस्, it's a vast subject, it's त्यहीभित्र चाहिँ एउटा विषय हो ठुलो।
हजुर
र साधारणमा चाहिँ अब कस्तो हुन्छ नि, अब जस्तै अब डन्डीफोरकै कुराहरू न होइन, कमनली त्यसमा जुन चाहिँ दागहरू बस्छ नि त्यही हटाउने पनि लेजरहरू छन् होइन।
हजुर हजुर हजुर।
अब पोतोको कुरा निकाल्नुभयो तपाईँले, त्यो पोतो चाहिँ हटाउने चाहिँ पनि छन्।
त्यो पनि छ, रिङ्कल हटाउने पनि छ होइन?
रिङ्कल जस्तो अब एजिङको एउटा मेन प्रब्लम भनेको रिङ्कलिङ हो, त्यो रिङ्कलिङ हटाउने लेजरहरू पनि छ होइन।
हजुर
अब हेयर रिमुभ गर्ने लेजरहरू छ, प्रायः जसो नेपालमा कमनली युज हुने भनौँ न यिनीहरू नै हुन्।
हजुर। अनि अब त्यो हेयर ट्रान्सप्लान्टको कुरा पनि छ, फेरि त्यहाँमाथि आँखा ठुलो पार्ने पनि रहेछ आजभोलि त, धेरै कुरा मैले थाहा पाएको थिएँ।
हजुर छ नि, हो हजुर हजुर
भनेपछि यिनीहरू कसैले पनि जस्तो हामीले जति पनि अहिले लेजरको यो ट्रान्सप्लान्टको यो कुराहरूले चाहिँ त्यति धेरै साइड इफेक्ट गर्दैन। त्यसो भए राम्रा राम्रा मतलब राम्रो देखिनका लागि जुन प्रयोग गरिन्छ त्यसले चाहिँ खासै असर गर्दैन।
हजुर, खासै गर्दैन।
हामीले अब त्यतातिर भन्दा पनि सबै टपिकलाई अलिअलि मात्रै छोइयो होइन।
हजुर हजुर
त्यो भएर विशेष गरी जस्तो जनमानसमा अहिले भएको पोल्युसन र यो फागुन महिना त रङको बेला हो, हामी फेरि नेपालीहरू यसै पनि चाडबाडमा, पूजाआजामा अनि कुनै पनि अब कोही मान्छे विजयी भयो, कुनै ठाउँमा पुरस्कार जित्यो, जे गर्यो रङको प्रयोग गर्छौँ।
हजुर हो हजुर हो
अनि यो रङले अबिरले हाम्रो छालामा कस्तो खालको असर गर्छ र यसबाट बच्नलाई हामीले के के कुरामा सावधानी अपनाउनुपर्छ, यो कुरा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, अब रङ चाहिँ कहाँबाट हामीले किन्यौँ त्यसमा चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ मैले होइन। अब केमिकल प्रयोग भएको रङहरू हो भने चाहिँ डेफिनेटली नेगेटिभ इफेक्ट यसको हुन्छ नै हुन्छ होइन।
कसरी थाहा पाउने त केमिकल प्रयोग भएको नभएको, कस्तो खालको केमिकल?
अब त्यो कन्टेन्ट्स हामीले हेर्नुपर्ने हुन्छ होइन।
हजुर,
प्रायः जसो चाहिँ नेचुरल कलर मिक्स भएकोहरू चाहिँ हामीले चाहिँ अर्ग्यानिकहरू के किन्नु पऱ्यो है। लेबल नभएको चाहिँ सकेसम्म नकिन्ने राम्रो, नेचुरल प्रडक्ट्सहरू युज गर्दा चाहिँ राम्रो हुन्छ।
नेचुरल प्रडक्ट र यो चाहिँ मतलब केमिकल प्रयोग गरेको चाहिँ कसरी एड गरेकै हुन्छ, त्यहाँ लेखेको हुन्छ।
हजुर, अर्ग्यानिक भनेर नै एड गरेको हुन्छ, एड गरेको हुन्छ। हजुर हजुर,
फेरि लेख्ने बित्तिकै त्यो प्लास्टिकमा अर्ग्यानिक भनेर लेख्ने बित्तिकै हामी विश्वस्त हुन सक्छौँ त?
अब हाम्रो अरू उपाय के छ त हाम्रो होइन, मार्केटमा आएपछि पर्मिसन लिएरै आएको हुन्छन्, so we have to trust.
छैन। हजुर हजुर। त्यसो भए अहिले यो छाला रोग देखाउन आउनेहरू मध्येमा धेरै रोगीहरू चाहिँ कस्तो खालका रोगीहरू छन् हजुरकोमा आउनमा?
हजुर, अब नेपालको कन्टेक्स्टमा कुरा त प्रायः जसो चाहिँ इन्फेक्सनै आउँछन् है, जस्तै एक्ने भयो होइन, अरू फलिकुलाइटिसहरू, फङ्गल इन्फेक्सन्सहरू, भाइरल इन्फेक्सनहरू पनि छन्। त्यसपछि तपाईँको चाहिँ नन इन्फेक्ससमा चाहिँ अर्टिकेरिया, एकदम चिलाउने रोग त्यस्तो धेरै छ। प्याप्लोस्क्वामस डिसअर्डर जस्तै चाहिँ सोरियासिस, लाइकेन प्लानसहरू होइन, तिनीहरू कमन छ। अनि अर्को चाहिँ पिगमेन्ट्री जुन चाहिँ यहाँले निकाल्नु पोतोको कुराहरू होइन, अनि सेतो रोग जुन चाहिँ दुबी पनि हुन्छ नेपालमा, भिटिलिगो भन्छौँ हामी, त्यो पनि कमनै छ।
अनि सर्टन एस्पेक्टमा चाहिँ अलिक कम्प्लिकेटेड रोगहरू जस्तै इम्युनोबुलस डिसअर्डर्स, शरीरमा आफै आफ फोकाहरू बन्ने यस्तो रोगहरू पनि छ। कुनै कुनै घामबाट हुने, अहिले यो टेम्परेचर राइज भएर चाहिँ घामबाट हुने रोगहरू धेरै नै छन्, जस्तै क्रोनिक एक्टिनिक डर्माटाइटिस, पोलिमोर्फस लाइट इरप्सनहरू छन् होइन।
अहिले त फेरि कस्तो भयो भने ठ्याक्क जाडो मौसम सकियो र गर्मी लाग्ने पनि बेला भयो, फेरि यत्तिकै धुलो पनि अब अहिले हाम्रो उपत्यकामा यो बाटो खनेको कारणले धुलो धुवाँ त्यत्तिकै प्रदूषण छ।
हजुर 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 हजुर।
भनेपछि यसबाट चाहिँ हामीले के के कुरामा ध्यान दियौँ भने यस्ता छालाजन्य रोगहरूबाट बच्न सक्छौँ त?
जुन चाहिँ अब इन्भाइरोमेन्टल फ्याक्टर्सहरू छन् तिनीहरूलाई त अब we cannot tackle directly.
हजुर, त्यही त।
The only precaution we can take, हामीले जुन चाहिँ प्रिकसन लिन सक्छौँ भन्दाखेरि मैले अघि भने नि, राम्रो क्लेन्सर युज गर्ने।
एसपीएफ कति भएको चाहिँ हामीले क्रिमहरू युज गर्ने र यसले चाहिँ कसरी बचाउँछ त छालालाई?
एसपिएफ भनेको चाहिँ स्किन प्रोटेक्सन फ्याक्टर होइन, सन प्रोटेक्सन फ्याक्टर, सरी।
हजुर, सन प्रोटेक्सन
त्यो चाहिँ सनको चाहिँ रेजबाट जुन चाहिँ असर हुन्छ नि त्यसबाट बचाउनलाई चाहिँ हामीले सनस्क्रिन युज गर्छौँ। त्यो सनस्क्रिन चाहिँ कतिको हो, कति स्ट्रेन्थको हो देखाउने चाहिँ एउटा चाहिँ मार्कर हो एसपिएफ। अब हाम्रो जस्तो कन्टेक्स्टमा चाहिँ एटलिस्ट एसपिएफ चाहिँ 30 भएको चाहिन्छ, अनि त्योभन्दा धेरै पनि चाहिँदैन, किनभने एसपिएफ धेरै हुँदैमा धेरै प्रोटेक्सन हुने चाहिँ होइन।
होइन, भनेपछि 30 एटलिस्ट हामीले 30 एसपीएफ भनेर लेखेको बट्टा चाहिँ किन्दाखेरि हुन्छ, सनस्क्रिन किन्दा
एसपिएफको प्रोडक्ट चाहिँ हजुर चाहिन्छ, हुन्छ। त्योभन्दा धेरै एसपिएफ भएपछि प्राइस चाहिँ एकदमै हाई हुन जान्छ।
हाई हुन्छ।
तर त्यसले दिने प्रोटेक्सन चाहिँ एसपिएफ 30ले दिने र 60मा चाहिँ पर्सेन्टेज अफ प्रोटेक्सन हेर्ने हो भने मार्जिनल मात्रै हुन्छ। कस्ट हेर्नुभयो भने चाहिँ तपाईँलाई धेरै फरक पर्छ। सो एभरेजमा चाहिँ एसपिएफ 30 भयो भने more than enough for us.
कतिचोटि चाहिँ प्रयोग गर्ने त ल यो चाहिँ सनस्क्रिन क्रिमको?
यो this is a very important question. हेर्नुहोस् है, no sunscreen is 100% effective for more than 1 hour. एक घन्टाभन्दा धेरै चाहिँ कुनै पनि सनस्क्रिन चाहिँ काम गर्दैन।
सनस्क्रिनले काम गर्दैन।
अनि सनस्क्रिन चाहिँ अब तपाईँको रिपिट गर्ने चाहिँ एटलिस्ट 2 आवरले रिपिट गर्दा चाहिँ बेटर हुन्छ, सकिन्छ भने
अब यहाँनिर आएँ म, कस्तो भने हजुर, कति मान्छेहरू नेपालमा हाम्रो यस्तो पनि जनमानस छ जसले गर्दाखेरि सनस्क्रिन किन्न सक्ने अवस्थाको सायद हुनुहुन्छ कि हुनुहुन्न, त्यसमाथि पनि घन्टै पछि युज गर्न होइन, घन्टै पछि त्यो प्रयोग गर्न सक्ने क्षमता भएको हुनुहुन्छ कि हुनुहुन्न।
छैन। त्यसमा चाहिँ
अब त्यस्तो अवस्थाको सर्वसाधारणका लागि चाहिँ यो घामबाट बचाउन र छालाजन्य रोगबाट मिनिमम उहाँहरू छालाजन्य रोगबाट बचाउनलाई चाहिँ के गर्नुपर्छ त?
अनि अब ट्रिटमेन्ट लिने भनेको नि अब क्षमता भएपछि लिने हो होइन।
हजुर
सो त्यस कारण चाहिँ अब घन्टैपछि गर्न चाहिँ कन्भिनियन्ट पनि हुँदैन। सो हामीले चाहिँ के एडभाइस हुन्छ, at least twice a day 3 आवर्सको ग्यापमा होइन गर्ने युज गर्ने भन्छौँ होइन।
हजुर, twice, हजुर,
अनि अर्को प्रोटेक्सन भनेको चाहिँ तपाईँले राम्रो प्रश्न उठाउनु भएको हुन्छ नि, secondary prevention is very important. जस्तै सकेसम्म इन्डोर्सै बस्ने होइन, बाहिर गयो भने चाहिँ अब ह्याटहरू लाउने होइन, सनग्लासेसहरू लाउने, अनि ठुलो खालको छाता बोक्ने, यस्तोले पनि के हदसम्म राम्रो छ।
हजुर हजुर।
अब हामीले बाटोमा देख्छौँ प्रायः जसो मास्कहरू लाउँछन् आजकल, त्यसले पनि प्रोटेक्ट गर्छ।
खेतबारीमा काम गर्ने कृषकहरू, अब जो घाममै काम गर्नुपर्छ, अनि अब सर्वसाधारणहरू जो ज्यालादारीमा काम गरिरहनु भएको हुन्छ, उहाँहरूलाई चाहिँ नर्मल छालाको रोगबाट बचाउनलाई हामीले अरू के उपाय भन्न सक्छौँ त?
हजुर, उहाँलाई चाहिँ अब ट्रिटमेन्ट भन्दा पनि प्रोटेक्सनमा इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर,
अब 100% चाहिँ गर्न चाहिँ गाह्रो नै हुन्छ।
गाह्रो भयो।
सो सकेसम्म चाहिँ सेडमा चाहिँ गर्दा राम्रो हुन्छ होइन।
हजुर, छाया आउने ठाउँमा सकेसम्म अब हजुर, मध्य घाममा नजाने अनि घाममा निस्किँदाखेरि क्याप लगाउने, छाता ओढ्ने, उहाँहरूले गर्न सक्ने सम्मको गर्न सक्ने हुनुभयो।
जसले छायामा ठाउँमा चाहिँ आफूले पनि क्यापहरू लाउने, मैले भने नि ह्याटहरू लाउने। हजुर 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 हजुर। अब मध्य घाममा नजाने भन्दा it may not be feasible उहाँहरूलाई होइन, जाने पनि हुन्छ।
त्यही त।
सो सकेसम्म आफूले गर्न सक्ने भन्दा चाहिँ अब फुल क्लोदिङहरू लाउने होइन, एक्सपोज कुनै पनि बडी पार्टलाई एक्सपोज नगर्ने, कटनको दुईवटा तिनवटा लेयरको लुगाहरू लाउने, अनि ह्याटहरू लाउने।
हजुर हजुर। अनि यो छालामा देखिने अलि ठुला रोगहरू भनौँ न, कुष्ठरोग, त्यसपछि यौन रोगहरू पनि देखिन्छ छालाकैबाट भनिन्छ, यो चाहिँ कसरी हुन्छ, के हो यो कारण चाहिँ?
हजुर हजुर। अब कुष्ठरोग चाहिँ अब इन्फेक्सनै भयो, ब्याक्टेरियल इन्फेक्सन भयो, प्रायः जसो अब रेस्पिरेटरी सिस्टम, हाम्रो सास फेर्ने सिस्टमबाट चाहिँ सर्छ होइन।
हजुर
त्यसको लागि चाहिँ अब एडभान्सेसहरू धेरै छन्।
हजुर।
रोग चाहिँ स्टिगमाटाइज छन्, तर त्यस्तो डरलाग्दो रोग होइन। त्यो जुन चाहिँ रोगको क्योर हुन्छ त्योबाट हामी किन डराउने, मात्र चाहिँ डक्टरको सुपरभिजनमा भयो भने जुन चाहिँ त्यसको डिसेबिलिटिजहरू हुन्छ नि त्यो चाहिँ हामीले बचाउन सकिन्छ कि केयर गर्न सकिन्छ।
भनेपछि कुष्ठरोग लागेपछि पनि हामी डराउनु पर्दैन, यसबाट हामी पूर्णतया सुरक्षित हुन सक्छौँ समयमा उपचार भयो भने।
स्टिगमाटाइज हुने चाहिँ पर्दैन, पर्दैन सक्छ एब्सोल्युटली। अब हामीले कति ट्रिट गर्छौँ हामीलाई भएको छैन नि होइन।
हजुर हजुर।
अनि सबैलाई हुने रोग पनि होइन कुष्ठरोग। जुन चाहिँ पिपलमा चाहिँ ती रोगसँग लड्ने क्षमता कम हुन्छ उहाँहरूलाई मात्र हुन्छ।
भनेपछि
टिबीहरू जस्तो सबैलाई चाहिँ फैलिहाल्न सक्ने सम्भावना भएको रोग पनि होइन, अलिक टेक्निकल कुरा हो यो होइन, त्यसमा डराउनु पर्दैन, ट्रिटमेन्ट छ।
हजुर। अनि यौनजन्य रोगहरू पनि यसको कारणले पानी र प्रदूषण घामले यसले त हुने होइन होला कि के हो, कस्तो छ?
अनि यौन भन्नासाथ चाहिँ सेक्सुअली ट्रान्समिटेड हुने भयो, त्यो चाहिँ अब यौन सम्बन्धले नै हुने भयो।
तर यो कसरी यो फेरि छालासँग रिलेटेड भयो?
यो हाम्रो चाहिँ स्किन डिजिजमा चाहिँ एउटा यौन रोग पनि हाम्रोमा पर्छ है।
पर्दो रहेछ, त्यही त।
डर्मेटोलोजी भयो, भेनेरोलोजी भनेपछि यो यौन रोग पर्छ त्यसमा। So we have to study about diseases. अनि कति चाहिँ प्रायः जसो सेक्सुअली ट्रान्समिटेड डिजिज, यौन रोगहरूको चाहिँ मेनिफेस्टेसन स्किनमै हुन्छ कि, त्यस कारण पनि हामीले हेर्नुपर्ने हुन्छ। हजुर,
क्यान्सर जन्य रोग चाहिँ कस्तो किसिमको, कसरी लाग्छ र यसबाट चाहिँ हामीले कसरी बच्ने?
बेसिकली क्यान्सर भन्दाखेरि चाहिँ अब हाम्रो स्किन सेलको डेभलपमेन्टमा म्युटेसन भएर हुने हो होइन। अनि स्किनको क्यान्सर रोगमा पनि खास डराउनु पर्दैन, जुन चाहिँ कमन छ स्क्वामस सेल र बेसल सेल कार्सिनोमाहरू वर्षौँ लाग्छ यिनीहरूलाई डेभलप हुन र डायग्नोसिस भइसकेपछि मार्जिन राखेर काट्दाखेरि अथवा क्रायोथेरापीहरू हुन्छ, रेडिएसन थेरापी हुन्छ, त्यो गर्दा चाहिँ कम्प्लिटली नै क्योर हुन्छ अनि निको हुन्छ।
ए, टोटली निको हुन्छ यो पनि?
त only one type of disease छ स्किनको, जुन चाहिँ म्यालिग्नेन्ट मेलानोमा भनिन्छ, त्यो एउटा चाहिँ अलिक फेटल हुन्छ, डायग्नोसिस गर्नु नि लेट भइसकेको हुन्छ होइन। तर हाम्रो पार्ट अफ the वर्ल्डलाई चाहिँ के राम्रो छ भन्दाखेरि चाहिँ स्पेसली नेपालको कन्टेक्स्टमा चाहिँ it's very rare, एकदम फेयर स्किन पिपलहरूमा चाहिँ कमन छ त्यो।
हजुर, विशेष गरी नेपालमा चाहिँ अलि फङ्गल इन्फेक्सनहरू नै बढी हुन्छ, त्यसको कारणले लाग्ने रोगहरू बढी हुन्छ भन्ने सुनिन्छ।
हजुर हजुर हजुर।
यसबाट चाहिँ अब कस्तो कस्तो कुराबाट हामी सजग रहनु पर्यो त यो फङ्गल इन्फेक्सनबाट बच्नलाई चाहिँ?
फङ्गल इन्फेक्सनलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ एउटा चाहिँ हाइजिन हो, सफा हुनु पऱ्यो होइन। अनि अर्को चाहिँ के हो भन्दा चाहिँ टाइप अफ क्लोदिङ we where, सकेसम्म चाहिँ हामीले नेचुरल होइन सुतीको भनौँ न कपडाहरू लाउने हो। र अघि मैले भनेको 100% प्रिभेन्टेबल हुँदैन, दिनभर काम गर्नुपर्ने हुन्छ, पसिना आइहाल्छ होइन, त्यसले गर्दा चाहिँ सर्टन स्किन कन्डिसन चाहिँ आइरहन्छ, they are very treatable, recurrent हुने मात्र कुरा हो।
हजुर, भनेपछि के हो, अब एकचोटि यो फङ्गल इन्फेक्सन भइसकेपछि हामीले विशेषज्ञ कहाँ बेला बेलामा चेक गरिरहने, आफू पनि अब सफा लुगा लगाउने र बेला बेलामा जाँच गराउने गर्नुपर्ने हो।
हजुर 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 करेक्ट।
यसबाट फङ्गल इन्फेक्सन मध्येमा जस्तो नेपालमा धेरै देखिने चाहिँ के हो र यसबाट कसरी अहिले कम भइरहेछ कि कस्तो छ रेन्ज यसको?
मोस्टली चाहिँ लेम्यान टर्मले जुन चाहिँ दाँत भन्छ नि है, टिनियल इन्फेक्सन्स सबभन्दा कमन त्यही हो होइन।
दादै, हजुर।
त्यसपछि जुन चाहिँ अब हामीले चाया पर्छौँ नि, चायाले गर्दा हुने डर्माटाइटिस, एक्जेमा, सेबोरिक डर्माटाइटिस भन्छौँ हामीले होइन, त्यो पनि कमनै छ।
अनि यो चाहिँ के छ, पछि गएर निको हुने नै हुन्छ कि फेरि दोहोरिरहन्छ?
निको हुन्छ, निको हुन्छ। र अब हामीले प्रपर स्किन यिनीहरूमा चाहिँ कस्तो नि अब प्रपर स्किन केयर चाहियो होइन, एक्जेमामा चाहिँ हाइड्रेसनदेखि लिएर मोइस्चराइजेसन सबै चाहियो, अनि एग्राभेटिङ फ्याक्टर्स अभोइड गर्ने, अनि फङ्गसमा पनि त्यस्तै हो, एग्राभेटिङ फ्याक्टर्सहरू अभोइड गर्यो भने चाहिँ रिकरेन्स रेट अलिक कम हुन्छ।
यस्तो खालको पोइन्ट भनिदिनुहोस् कि जसले गर्दाखेरि हाम्रो स्किनलाई हामीले त्यस्ता साधारण रोगदेखि लिएर ठुला ठुला रोगहरूबाट पनि हामी बच्न सक्छौँ, त्यस्ता उपायहरू पोइन्टमा भन्दाखेरि के छ डाक्टर, त्यस्तो छ पोइन्टमा टक्क टक्क?
अब भन्दा चाहिँ अब स्किन केयरको जुन चाहिँ रुटिन मैले भनेँ नि, हाम्रो कन्ट्रोलमा हुने त्यही हो, त्यही हामीले अपनाउने होइन।
हजुर
प्लस चाहिँ अब हामीले के गर्नु सकिन्छ, जुन चाहिँ अब घामबाट बच्ने जुन उपायहरू भने नि है, त्यसले गर्दाखेरि स्किन क्यान्सरको रेट पनि घट्छ नि त, स्किन सनरेजको रोल धेरै हुन्छ होइन क्यान्सर्समा।
हजुर
प्लस अर्को के गर्न सकिन्छ भन्दा चाहिँ प्रोटेक्टिभ क्लोदिङहरू लाउने, नेचुरल क्लोदिङहरू लाउने, त्यो नै हो।
हजुर। अब यो मलाई अलिकति सोध्न मन लागेको, युभिए र युभिबी भन्दा रहेछ नि, यो भने के हो?
हजुर, यो चाहिँ जुन चाहिँ अब सनको चाहिँ रेजहरू चाहिँ अर्थमा आइपुग्ने चाहिँ दुइटा हुन्छन्, ए र बी, त्यही मात्र हो, युभिए र युभिबी भनेको सनरेज हो।
हजुर हजुर। अनि यो सनरेज चाहिँ कस्तो हुन्छ भने कलर अनुसार पनि फरक हुन्छ, जस्तो कालो मान्छेलाई चाहिँ त्यति असर नगर्ने, गोरो मान्छेलाई अलिकति बढी असर गर्ने, गाउँ गोरोलाई कतिको गर्ने, अब त्यस्तो खालको हुँदो रहेछ स्किनमा। के छ अब नेपालीहरूकोमा चाहिँ कतिको असर गर्छ त यो अब सन?
होइन, यो युभी रेजले त सबैलाई नै असर गर्छ होइन, nationality across the nationalities all nationalities असर हुने भयो।
हजुर
अनि अब मात्र तपाईँले जुन चाहिँ कलर अनुसार भन्नुभयो नि, डार्क स्किन कलरहरूमा चाहिँ मेलानिन पिगमेन्ट धेरै हुन्छ। यो मेलानिनको काम चाहिँ खास के हो भन्दाखेरि यो सनको हार्मफुल रेज हुन्छ नि, त्यसबाट बचाउने हो। त्यस कारण चाहिँ अलि डार्क स्किन भएको चाहिँ हेल्थको point of view specially sunrays related डिजिजको कुरा गर्दा चाहिँ राम्रो कुरा हो त्यो, मेलानिनले धेरै बचाउँछ।
हजुर। हजुरलाई अब डाक्टर साहबले धेरै ठाउँमा काम गरिसक्नु भएको छ होइन यो छाला रोग सम्बन्धी।
हजुर हजुर हजुर।
अब हजुरले हामीलाई अलिकति दर्शकवृन्दहरूलाई प्रश्न पारिदिनुहोस् कि लास्टमा चाहिँ यो यो कुरा गऱ्यो भने चाहिँ तपाईँले छालाजन्य रोगहरूबाट बच्न सक्नुहुन्छ, अथवा तपाईँलाई भन्न मन लागेको कुरा यो चाहिँ छुट्यो, म यो चाहिँ भन्छु भन्ने जस्तो केही छ भने?
मलाई चाहिँ एज अ फिजिसियन चाहिँ डर्माटोलोजिस्ट मात्र होइन चाहिँ मेरो रिक्वेस्ट के हुन्छ भने चाहिँ होइन, डक्टरलाई नै देखाएर औषधि लिनुभयो भने चाहिँ राम्रो हुन्छ। प्रायः जसो बिरामीहरू चाहिँ होइन सर्टन मेडिसिन लगाएर आइसकेको हुन्छ होइन, कसैबाट सुनेर लिएर लगाउनु भएको हुन्छ। त्यसले गर्दा चाहिँ कस्तो भने युज गर्न नहुने औषधि युज भइसकेको हुन्छ, त्यसको साइड इफेक्ट नै पहिला ठिक पार्नुपर्ने हुन्छ डिजिजलाई कम्ब्याट गर्नुभन्दा पनि।
अनि कुनै कुनै यस्तो ड्रग हुन्छ कि जुनले चाहिँ ओरिजिनल डिजिजलाई चाहिँ मास्क गरिदिन्छ कि, भनेपछि हामी कहाँ आउँदा चाहिँ यही हो भन्ने सुरुमा चाहिँ टाइम लाग्छ। सो मेरो नम्बर वान रिक्वेस्ट चाहिँ के हो भने चाहिँ सम्बन्धित स्पेसलिस्टलाई देखाएर नै ट्रिटमेन्ट लिनुभएको चाहिँ राम्रो हुन्छ स्किन डिजिजमा। अनि अर्को चाहिँ प्रोटेक्सनको कुरा गर्ने हो भने चाहिँ त्यो स्किन केयर जुन चाहिँ रुटिन मैले भने नि सबभन्दा राम्रो चाहिँ त्यही हो। दिनको दुईचोटि चाहिँ क्लेन्सरले फेस वास गर्ने, त्यसपछि मोइस्चराइज गर्ने होइन, सनस्क्रिन लाउने, अनि राति चाहिँ स्किनको मेन्टेनेन्सको लागि चाहिँ रेटिनल भएको चाहिँ क्रिम युज गर्ने, अनि प्रोटेक्टिभ मेजर्सहरू भयो मैले भने नि रिपिटेसन भयो फेरि यो सनस्क्रिनहरू होइन, अनि ह्याटहरू, चस्माहरू लाउने, छाता बोक्ने।
त्यति गर्दाखेरि हामीले जस्तो छालाजन्य साधारण रोगहरूदेखि लिएर अब ठुला ठुला रोगहरूबाट पनि बच्न सकिन्छ।
केही हदसम्म प्रोटेक्सन दिन्छ हजुरको, 100% प्रोटेक्सन त हुँदैन, सर्टन कुरा हुनुपर्ने रोगहरू भइहाल्छ।
100% धन्यवाद डाक्टर साहब, अहिले यति समयसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आएर छालाजन्य रोगका विषयमा हामीलाई धेरै कुरा जानकारी दिनुभएकोमा। दर्शकवृन्द, यहाँले आफ्नो छालालाई कसरी बचाउने भनेर धेरै कुरा जानकारी पाइसक्नुभयो होला। नेपालीहरूमा विशेष गरी देखिने दाद रोग, जसले गर्दाखेरि चाहिँ हामीले चिसोका कारण अथवा त्यसलाई गुम्स्याएर राखेका कारणले पनि यो रोग लाग्ने गर्दो रहेछ। यसै गरी दिनमा दुई पटक हामीले कस्मेटिक यो सनस्क्रिनलाई प्रयोग गर्यो भने हाम्रो छालालाई घामबाट जोगाउन सक्ने रहेछौँ कम्तीमा पनि भन्ने कुरा पनि हामीले डाक्टर साहबबाट जानकारी पायौँ। अर्को हप्ता हामी यस्तै अर्को विषय लिएर विशेषज्ञका साथमा यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्रहरूका साथमा मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।